पछाडि कोलिया थियो यस्तो, त्यो कोलियामा पराल राखेको थियो, त्यहीमा खेल्न गएको थिएँ सानोमा, त्यही कारणले पोलेको थियो। फेरि आमाले गए सुन्नुभयो, फेरि सुन्नुभयो कि त्यहाँ कसले चिलाइरहेछ, फेरि गए त्यहाँ निस्काउनु भयो पराल बुताएर त्यो पानी हालेर।
कति बेरपछि निकाल्नुभयो आमाले तपाईँलाई?
त्यही आधा 10-15 मिनटपछि। त्यो खुट्टै पुरै पोलेको थियो, पुरो शरीरै पोलिसकेको थियो, मात्रै हात बचेको थियो, अरू फेस बचेको थियो बस।
नमस्कार, म रञ्जना श्रेष्ठ। ढुक्कको आजको अङ्कमा हामी आगलागीका जोखिम र यसका नियन्त्रणका उपायहरूबारे चर्चा गर्छौँ। भर्खरै चाहिँ तपाईँले नेपालगञ्जको चिडीमार टोलका 21 वर्षीय तन्नेरी जगतराम वर्माको कुरा सुन्नुभयो। बैशाखीको सहारामा हिँड्ने उनको देब्रे खुट्टाको घुँडामुनिको भाग छैन। 5 वर्षको उमेरमा आगलागीमा परेर उनको देब्रे खुट्टा, पेट र छातीको केही भाग जल्यो। घुँडामुनिको घाउ निको हुन नसकेपछि उनले आफ्नो देब्रे खुट्टा सदाका लागि गुमाए।
जब चिल्लान तब यहाँ से जल्दी हुआ बाहर ऊ अंगना जल्दी दौड़ा दौड़ा जात सब जरी तब हाली से लांग चढ़ाए के गन, हमरो सब हाथ गोड़ भूज गा। तब इका निकारा गा, बिके होश हवास कुछ नहीं, सब पूरा बज गा। तब इका लाद के ले गवा भेरी, भेरी में 3 महीना परी रही। हमार भैंसी रही, बर्द रहे, दुई बर्द दुई भैंस पड़िया सब मर गई। इका लिया परे वहाँ घर भर की यहाँ देखी, वहीं बेच बाच के दवाई करागा, तुसे उनसे कर्जा लीन गा के दवाई कुछ करागा।
दुर्घटनापछि उनले पढ्न सकेनन्, तर सिप भने सिके। अहिले उनी घरको वायरिङको काम गर्छन् भने बिग्रिएका मोटर, पंखा इत्यादि मर्मतको काम गरेर जीविकोपार्जन गर्दै आएका छन्। जगतराम विपदपछि शारीरिक रूपमा अपाङ्ग भए, तर अपाङ्गता भएका व्यक्तिहरू विपदको समयमा साङ्गभन्दा झन बढी जोखिममा हुन्छन्। यस्तै उदाहरण हुन् नेपालगञ्जकै राजेश कुमार वर्मा। राजेशको कम्मरमुनिको भाग चल्दैन भने हातले पनि पूर्ण क्षमताले काम गर्दैन। उनी व्हिलचेयर प्रयोगकर्ता हुन्। 5 वर्षअघि आफ्नै घरमा आगो ताप्दा उनको देब्रे खुट्टा आगोमा पर्यो।
चिसो महिनामा अब आगो तापिरहेछ, उता सर्न लाग्यो भने झ्याप्प खस्यो, अब त्यसबाट निकाल्न सक्दैन। अब हामी अपाङ्ग छ नि, अब अपाङ्ग छ त कसरी निकाल्न सक्छन्? अब राम्रो मान्छे भयो भने त सट्ट त्यो कुदिहाल्छ, निक्लिहाल्छ। हामी असत्य मान्छे भयो भने कहाँ निकाल्न सक्छन्?
नेपालगञ्जकै अर्को एउटा घटनालाई हेरौँ। नेपालगञ्जको त्रिभुवन चोक नजिकै गएको भदौमा आगलागी भएर अख्तर अली अन्सारीको कपडा पसल पुरै जल्यो।
हामीहरू प्रत्येक दिन जस्तै हामीहरू घरमा आएर सुते, खानासाना खाएर, अनि त्यसपछि हामीहरू सुते, बच्चाहरू पनि त्यही सबै सुते। अनि त्यसपछि राति अकस्मात राति 2 बजे कहाँबाट धुवाँ मुस्लो आयो। अनि धुवाँ आएपछि हामीहरू कोठा तातो हुन लाग्यो। तातो हुन लागेपछि धुवाँ हेरे, धुवाँ हेरेर हामीहरू केही समझमा आएन। हामीहरू यहाँ तल आएर हेरे, भागे। दोकानको पसलहरू सब सामानहरू थियो, कपडाहरू, प्यान्ट सर्ट टी सर्टहरू थियो, सबै रेक सेक फर्निचर काउन्टर लगायत सबै सामानहरू जलेर नष्ट भयो। 55देखि 60 लाखसम्म सबै जलेर नष्ट भयो। कपडाहरू सब यस्तो भयो, हेर्नु त, कपडाहरूको अवस्था हेर्नु त, सब जलेर नष्ट भयो।
नेपालगञ्जमा गएको वर्ष जम्मा 80वटा आगलागीका घटना भए। धेरैजसो आगलागीको घटनाका कारण खुलेका हुँदैनन्। कारण खुलेका मध्ये सबैभन्दा धेरै लगभग 40% बिजुली सर्ट सर्किटका कारण आगलागी भएका छन्। यस्तो किन हुन्छ त भनेर हामीले विद्युत प्राधिकरण नेपालगञ्जका इलेक्ट्रिकल सुपरभाइजर हिरामणि घरती मगरलाई सोधेका छौँ।
घरमा चाहिँ कस्तो हुन्छ भने नर्मली हामीले चाहिँ अब 4वटा पङ्खा हैन, अनि एउटा फ्रिज अनि एउटा मोटर भनेर घर हामीले उसलाई भन्छौँ। काम गर्ने इलेक्ट्रिसियनले त्यसरी हालिदिन्छ। अनि त्यो हाल्दाखेरि पछि कस्तो हुन्छ भने लोड त अब नेपालगञ्जमा धेरै गर्मी भइदिन्छ हैन, पङ्खाले मात्रै चाहिँ साथ त दिँदैन हामीलाई, अब एसी थपिहाल्नु पर्यो। जाडोमा अति जाडो भइदिन्छ नेपालगञ्जमा, पुरै अब घामै देखिँदैन 15-16 दिनसम्म। त्यति बेला हिटरहरू युज गरेर एकदम थपिरहेको हुन्छ। त्यसले गर्दाखेरि लोडको सङ्ख्या हामीले थप्दै थप्दै गयौँ, तर त्यो तारको साइजको क्षमता चाहिँ त्यही 4वटा पङ्खा, एउटा फ्रिज होइन, एउटा मोटरको मात्रै छ, त्यसले त भ्याएन नि त। त्यसले गर्दाखेरि त्यो चाहिँ ओभरहिट भएर हाम्रो तारको इन्सुलेसन पार्ट हुन्छ। अब सबैले घरमा चाहिँ सब तार एकै ठाउँमा पाइपमा हालेर लिएर हुन्छ। प्रत्येक तारहरू छुट्टा छुट्टै भयो भने त्यो चाहिँ ओभरहिट भएर यताको यताको इन्सुलेसन पग्लिएर दुईवटा नाङ्गो तार फेरि टच भइहाल्छ, टच भएर सर्ट हुने हो, सर्ट भएर नै आगो लागि हुने हो। त्यसले गर्दा त्यसैलाई नै हो हामीले सर्ट सर्किट भन्ने। खासमा दुईवटा तार एक आपसमा जोडेर स्पार्क गरेर आगो लागि हुन्छ भने त्यो सर्ट सर्किट हो। त्यो हुनु भनेको लोड बढी भएर हो, त्यसले धान्नै नसकेर हो।
पंखा चलाउन सक्ने क्षमताको तारले त एसी त धान्न सक्दैन। जस्तो हामीले मल्टिप्लग हुन्छ, नर्मली हामीले बुझ्ने कुरा मल्टिप्लग हुन्छ। मल्टिप्लगमा चाहिँ आएको तार चाहिँ एउटै नै हुन्छ, कम क्षमताकै हुन्छ त्यो। खासमा त्यसमा चाहिँ 5वटा 4वटा 6वटा जति चार्ज गर्न मिल्ने चाहिँ बनाइदिएको हुन्छ क्या त्यो पोइन्ट। अब त्यसमा चाहिँ एकदम सफ्ट लोडहरू, बरु तपाईँले 5वटा मोबाइल चार्ज गर्नुहोस् मजाले चल्छ, तर त्यहीँबाट तपाईँले चाहिँ हिटर चलाउनु भयो, त्यहीँबाट राइस कुकर चलाउनु भयो, त्यहीँबाट मोबाइल चार्जिङ गर्नुभयो, त्यहीँबाट कम्प्युटर चलाउनु भयो भने त्यो ओभरलोड हुन्छ र त्यो पनि जल्छ। त्यो सँगसँगै नोबमा जोडेको जहाँ चाहिँ हाम्रो चाहिँ उसमा चाहिँ पिनमा जोडेको हुन्छ बक्समा आगो लागि हुँदै बक्समा जान्छ, बक्समा गएपछि घरमा सकिने हो।
आगलागीको जोखिमबारे पर्याप्त ज्ञान नहुँदा र असावधानीका कारण व्यक्तिका घर र व्यवसायहरू पनि जलेर नष्ट हुने गरेका छन्। आगलागीका कतिपय घटनाहरू प्रहरीसम्म रिपोर्ट नभइदिनाले सरकारी तथ्याङ्कमा समावेश हुनै पाउँदैनन्। तथापि सरकारी तथ्याङ्कमा समावेश गरिएका घटनाहरूको विगत 12 वर्षको तथ्याङ्क हेर्ने हो भनेदेखि विपदका अन्य घटनाभन्दा आगलागीको घटना र यसबाट हुने भौतिक क्षति सबैभन्दा बढी छ। देशैभरि हरेक वर्ष आगलागीकै कारण सरदर 76 जनाले ज्यान गुमाएको र 239 जना घाइते भएको देखिन्छ। विपद सम्बन्धी जानकारी दिने विपद पोर्टलमा उल्लेखित आँकडा अनुसार हरेक वर्ष 2400 भन्दा बढी परिवार आगलागीबाट प्रभावित भएका र 1752 घरहरूमा क्षति पुगेको देखिन्छ। आगलागीकै कारण हरेक वर्ष 2 अर्बभन्दा बढी सम्पत्ति नष्ट हुने गरेको तथ्याङ्क छ। पछिल्लो समय सहरीकरण बढ्दो क्रममा छ, तर यो व्यवस्थित हुन भने सकिरहेको छैन। सहरीकरण बढेसँगै आगलागीको जोखिम पनि सहरी विपदको एउटा प्रमुख चुनौतीको रूपमा अगाडि आइरहेको छ। यसका कारण र समाधानका उपायहरूबारे हामीले अग्नि नियन्त्रक किशोर भट्टराईसँग कुराकानी गरेका छौँ।
आगलागी हुने कारण चाहिँ यो सहर र ठाउँ अनुसार चाहिँ फरक हुन्छ। जस्तो सहर केन्द्रित ठाउँमा चाहिँ आगलागीको मेन कज भनेको इलेक्ट्रिक सर्ट सर्किट अनि हजुरको चाहिँ ग्यास लिक चाहिँ अलि बढी हुन्छ।
जस्तै आगलागी हुन नदिनको लागि चाहिँ पूर्व सावधानीहरू चाहिँ के के अपनाउनु पर्छ होला?
अब त्यो किचनमा चाहिँ आगलागी चाहिँ हुने सम्भावना कहाँ भन्दा सिलिन्डर टु चुलोसम्मको भागमा चाहिँ आगलागी हुन्छ भनेपछि त्यसको मुख्य जिम्मेदार चाहिँ रेगुलेटर हो। त्यो चाहिँ गुणस्तरीय हाल्नुपर्छ भनेर सिकाउनु पर्यो र त्यो इनकेस त्यसबाट लिक भयो भने कसरी चाहिँ त्यो लिक हुन्छ र त्यसलाई चाहिँ स्थानीय स्तरमा उपलब्ध साधन स्रोतले कसरी प्रयोग गर्ने अथवा चाहिँ फायर एक्सटिङ्ग्विसरले कसरी निभाउने भन्ने कुरोको बारेमा जानकारी राख्नु पर्यो। बाँकी रह्यो पाइप, अब त्यो पाइप चाहिँ गुणस्तरीय राख्नु पर्यो, त्यो नेपाल गुणस्तर चिन्ह प्राप्त गरेको त्यो चाहिँ पाइप राख्नु पर्यो। र अनि खाना पकाउने काम गरिसकेपछि चाहिँ रेगुलेटरलाई चाहिँ हामीले बन्द गऱ्यौँ भने चुलो बन्द गरेर ग्यास बन्द गर्ने होइन कि अब काम सकियो भनेपछि तपाईँ चुलो बन्द नगरिकन ग्यास बन्द गरिदिनुहोस्, अनि त्यसपछि तपाईँको त्यो पाइपमा भएको जति सबै सकिन्छ अनि चुलो निप्छ, त्यसपछि अनि चुलो बन्द गरिदिनु भयो भने त्यो बिचमा जुन पाइपमा चाहिँ ग्यास बस्छ नि त्यो चाहिँ रहँदैन, खाली रहन्छ। र त्यसबाट पनि अर्को जुन दुर्घटना हुने जुन सम्भावना थियो त्यो सम्भावनालाई पनि हामीले चाहिँ जेरो गर्नको लागि चाहिँ हामीले त्यसो गऱ्यौँ भने चाहिँ आगलागीको हुने घटना चाहिँ कम हुनसक्छ।
जस्तै घरमा, एउटा घरमा भनौँ न, खाना बनाउँदै गर्दाखेरि ग्यास लिक भयो, गन्ध आयो भने त्यस्तो बेलामा कसरी नियन्त्रण गर्ने, कसरी त्यसलाई आगलागीको जोखिमबाट चाहिँ बचाउने होला?
त्यो ग्यासको चाहिँ सिलिन्डरबाट लिक भयो भने अब त्यसमा चाहिँ हामीले चाहिँ त्यो रेगुलेटरबाट लिक भयो भने त्यसमा चाहिँ हामी बाल्टीले छोपेर निभाउन सक्छौँ। यो तन्ना, ब्ल्याङ्केट, पर्दा यस्ता कपडाहरू चाहिँ ले छोपेर हामी निभाउन सक्छौँ। र फेरि मान्छेमा चाहिँ एउटा भ्रम के छ भने त्यो चाहिँ चिसो हुनुपर्छ र चिसोले चाहिँ निभाउने भन्ने छ। चिसो भए चाहिँ अझ राम्रो, उत्तम हो, तर आगो लागिसक्दाखेरि त्यत्रो चाहिँ तन्नालाई चाहिँ भिजाउनलाई केही समय लाग्छ अनि पानी पनि त्यहाँ हुँदैन, अलि दायाँ बायाँ कहीँ गएर पानी ल्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो अगाडि नै चिसो छ भने चाहिँ फाइन, हामी त्यसलाई त्यो चिसो नै प्रयोग गरौँ। यदि चाहिँ छैन भने फेरि हामी चिसो बनाउनुपर्छ भन्नेतिर नलागौँ, ड्राई कपडाले पनि हामीले निभाउन सकिन्छ, तर त्यसको लागि चाहिँ अलिकति चाहिँ हामीले त्यसको चाहिँ अभ्यास गर्नुपर्छ, तालिम लिनुपर्छ, त्यो भयो भने गर्न सकिन्छ। ग्यासको आग लागि भयो भने हामीले के सम्झिनु पर्यो भने त्यसलाई चाहिँ पानीको चाहिँ प्रयोग वर्जित छ। पानीले चाहिँ खास त्यसलाई इफेक्ट हुँदैन, पानीले निभ्दैन। हामीसँग घरमा फायर एक्सटिङ्ग्विसर छ भने फायर एक्सटिङ्ग्विसरले चाहिँ गर्न सक्छौँ।
कोठामा ग्यास भरियो भने चाहिँ के गर्ने?
जस्तो मान्छेले चाहिँ ग्यास लिक भयो भने बत्ती नबाल्नु भन्ने चाहिँ ज्ञान चाहिँ छ धेरैलाई। अनि धेरै मान्छेले चाहिँ के गर्छ भने बत्ती नबाल्नु भनेको छ, बत्ती बलिरहेछ अनि गएर निभाइदिन्छ। त्यो बत्ती बाल्नु र निभाउनु त्यो दुइटै एउटै कुरा हो। रुमभरि चाहिँ अक्सिजन के अरे एलपी ग्यास फैलिएको छ अनि हामीले बाल्दा र निभाउँदा चाहिँ त्यहाँ स्पार्क हुन्छ, अनि झिल्का आउँछ, अनि त्यो झिल्का चाहिँ एक ठाउँमा टिप्न साथ रुमभरि नै भरिएको हुन्छ। अनि त्यो रुम एकैचोटि फ्ल्यास ओभर हुन्छ, एकैचोटि झ्याप्पै बल्छ। त्यसले गर्दाखेरि हामीले बत्ती बालेको छ भने बाली छोडौँ, निभेको छ भने निभेकै छोडौँ, त्यसलाई यथास्थितिमा राखौँ। र अर्को चाहिँ त्यहाँ गएर चाहिँ सलाई लाइटर केही पनि बाल्नु भएन। र त्यस्तो अवस्थामा पहिले सिधा चाहिँ एकजना गएर चाहिँ क्रस भेन्टिलेसन छ भने दुवैतिरको झ्याल खोलिदिने र एकछिनसम्म चाहिँ त्यसलाई बाहिर जानलाई चाहिँ दिने। अनि गन्ध आउन छोडेपछि केही बेरपछि चाहिँ आफू चाहिँ त्यहाँ त्यो मेक स्योर गर्नुपऱ्यो, यहाँ चाहिँ अब सबै बाहिर गयो भन्ने भयो भने अनि त्यसपछि मात्रै चुलो बाल्ने काम चाहिँ गर्नुपर्छ।
यी त भए आगलागीका कारण र जोगिने उपायहरू। अब भने आगो नियन्त्रणमा समुदायले नै चाहिँ कस्तो भूमिका निर्वाह गर्न सक्छन् त, यसबारे कुरा गरौँ। आगलागीका घटना हुनासाथ त्यसको सामना गर्ने भनेको स्थानीय समुदाय नै हुन्। उनीहरूलाई आगो फैलिनु अगाडि नै नियन्त्रण गर्ने तरिकाबारे बुझाउनु अत्यन्तै जरुरी हुन्छ। यही आवश्यकतालाई मध्यनजर गरी सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजनाले स्थानीय सरकार र विपद व्यवस्थापनमा काम गर्ने संस्थाहरूको सहकार्यमा समुदायमा तालिम दिँदै आएको छ। यस्ता तालिममा भान्सामा काम गर्ने महिला, पुरुष, लैङ्गिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समावेश गरिएको छ।
अब हिजोको बेलामा सर आगो लागेको भइदिए भए त सायद भागिन्थ्यो होला छोडेर भनेपछि अहिले चाहिँ लाग्यो भने जतिवटा उहाँ सरहरूले 6-7वटा किसिम सिकाउनु भएछ, त्यसले चाहिँ आफूले जोगिने किसिम गरिन्छ, बुताउने घरमा ढुक्क भएर अब नडराएर चाहिँ यो आगोलाई नियुक्ति गर्ने।
रेगुलेटरको त्यसमा वार्सल हुन्छ, यसको पनि खराब हुन सक्छ, त्यसको पनि यसकोदेखि पनि लिक हुन सक्छ, गन्ध आउन सक्छ।
हामीलाई धनगढी उपमहानगरपालिका र सुपर परियोजनाले नै हामीलाई चाहिँ तालिम दिनुभएको थियो। त्यति बेला तालिम प्राप्त गरेको भएको हुनाले हामी चाहिँ जङ्गलमा दाउरा गर्न गइरहेको थियौँ। त्यतिखेर हामी 4-5 जना थियौँ। अनि दाउरा गर्दा गर्दै के अरे इन्डियाका पुलिसहरू आए, जङ्गलमा आगो लागेको छ, बहिनीहरू आगो निभाइदिनु पर्यो भनेर गुहार माग्नुभयो। अनि हामी चाहिँ के अरे आगलागी भएको बेला स्याउलाको प्रयोगले हावाको विपरीत भएर आगो निभाएको थियौँ र अनि आगो निभाउन सक्षम पनि भयौँ।
मेरो घरमा अब सिलिन्डर किचनमा भान्सामा राखेको थियो, अनि त्यसमा भर्खरै लगाएर सिलिन्डर ल्याउने मान्छेले लगाएर गइहाल्नु भएको थियो, अनि त्यो लिक भइरहेको थियो। म बाहिर थिएँ, आउँदाखेरि भाउजूहरू भित्र हुनुहुन्थ्यो। अनि त्यसपछि ग्यास जसरी बाल्नुभयो, म एक्कासी पनि आइहालेँ, यो लिक छ भनेर भनेपछि उहाँहरूले अब जबसम्म आग लागिसक्यो, कोही ल्याएर पानी खनाइरहेछ, कोही ल्याएर बालुवा खनाइरहेछ, यो हुँदै हुँदैन, यो किन गरिराख्नु भएछ, तर मान्दै मानेन। बाहिरबाट पनि मान्छे आइहाले, टोलको मान्छे पनि भिड लागिगयो। अनि त्यो मैले सिलिन्डर तानेँ, अब तार पाइप थियो, पाइप त पहिला तान्दाखेरि आएन, जब अलिकति गरम भयो भने त्यो अलि ऊ भयो, अनि त्यसपछि तानेर बाहिर ल्याएँ, तब पनि अलि बलिरहेछ। अब त्यसपछि तन्ना लिएँ, अनि तन्ना भिजाएर झ्याप्प यसरी हाल्दाखेरि अनि निभिगयो। सबले ल ल ल गर्नुभयो, तालिम काम लाग्यो, तालिम काम लाग्यो भनेर सबले कराउन थाल्नुभयो।
आगलागी भयो भने कसरी यो प्रयोग गरेर निभाउन सकिन्छ भन्ने कुरा चाहिँ अब हातको प्रयोगले जुन आगलागीसँग सम्बन्धित हामीले तालिम दिँदाखेरि हाम्रो समुदायको साथीहरूले प्रभाव पारेको छ। किनकि हाम्रो समुदायको साथीहरू एक्लै बस्ने र एक्लै बस्दाखेरि कहिलेकाहीँ ग्यास ओपनै भयो भने त्यतिखेर अलिक समस्या हुन्छ कि भन्ने हिसाबले पनि यो गर्दाखेरि बेटर नै भएको हो हाम्रो समुदायको साथीलाई। अनि अरू अरू ठाउँमा जस्तै अब कुनै पनि अब आफूले सिकेको उनीहरूले पनि अरू नयाँ आउने साथीहरूलाई पनि सिकाएको पनि छन् त्यस्तो कुराहरूले गर्दाखेरि।
आगलागी नियन्त्रणको तालिम लिएसँगै उनीहरू स्वयंसेवकका रूपमा टोल टोलमा सङ्गठित पनि भएका छन्। परियोजना लागू भएका पालिकाहरूमा तालिम प्राप्त यस्ता स्वयंसेवकहरूले विपद आइपरेमा उद्धारकर्मी नआइपुग्दै तत्कालै उद्धार कार्यमा जुट्ने र उद्धारकर्मी आएपछि उनीहरूलाई मद्दत गर्ने काम गर्छन्। कतिपय स्वयंसेवकहरूले त टोल टोलमा आफैले राहत कोष पनि बनाएका छन्।
हाम्रो चाहिँ 20 जनाको समूह छ। समूहमा सबैजनाले मिलेर बैठक बसाउनुहुन्छ। अनि के अरे त्यो 100-100 रुपियाँ हामी चाहिँ उठाउँछु। त्यो विपद परेको महिला दिदीबहिनीहरूलाई सहयोग गर्नको लागि, जस्तो भूकम्प भयो, बाढी पहिरो भयो, आगलागी भयो, विभिन्न किसिमको जुन समस्याहरू छ नि, त्यसको लागि चाहिँ राहत चाहिँ तुरुन्तै आउँदैन। त्यसको लागि चाहिँ खानेकुरा भयो, लुगा कपडा भयो, त्यसको लागि चाहिँ हामी सहयोग गर्नको लागि 100-100 रुपियाँ उठाउने गरेछौँ।
अनि म भगवान्सँग प्रे पनि गर्छु त्यस्तो समस्या नआइदियोस्, यदि आइदियो भने चाहिँ हामी एकदमै सहयोग गर्नको लागि तयार छौँ भनौँ।
समुदायलाई आगो नियन्त्रणका उपायहरू सिकाउनु जरुरी त छ नै, स्थानीय तहलाई पनि तालिम र स्रोत साधनले बलियो बनाउन सके आगो नियन्त्रणको काम झनै प्रभावकारी हुन्छ। तर हाम्रा धेरै जसो पालिकाहरूसँग आगलागी नियन्त्रणका लागि दक्ष जनशक्ति र दमकल छैनन्। नेपालमा 1994 सालमा जुद्ध बारुण यन्त्र स्थापना भई आगलागी नियन्त्रणका लागि सरकारी प्रयास सुरु भएको हो। उक्त सरकारी अड्डा स्थापना भएको 86 वर्ष बितिसक्दा पनि आगलागी नियन्त्रणका लागि सरकारसँग पूर्णकालीन दक्ष जनशक्ति र उपकरणहरूको अभाव छ। यही आवश्यकतालाई मध्यनजर गरी सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजनाले नेपालगञ्ज, धनगढी र डडेलधुराको अमरगढीमा आगो निभाउने कर्मचारीहरूको क्षमता बढाउन तालिमका साथै आगो निभाउनको लागि चाहिने सामग्री र उपकरणहरू पनि दिएको छ।
यो गर्यो भने पानीको भोल्युम के भयो? घट्यो।
हामीसँग साङ्केतिक भाषाहरू पनि सिकियो, जस्तै वाटर डन अन भन्छन् हैन। हामी टाढाबाट चिच्याएर कुरो गर्थ्यौँ, अब हामी इसाराले कुरो गर्छौँ, त्यो कुरोहरू भयो। अनि हामीसँग पहिला फायर गनहरू पुरानो पित्तलको थियो, अहिले हामीसँग नयाँ टेक्नोलोजीको छ। त्यसले ठुलो पनि बनाउन सकिने, तिखो पनि बनाउन सकिने र छरिएर फाल्न पनि सकिने त्यस्तो किसिमको पनि छ हामीसँग। त्यो नयाँ टेक्नोलोजी त्यस्तै हो। यो तालिमले धेरै राम्रो हौसला बढाएको छ। पहिला चाहिँ हामी घरमा भयो के घरमा आगलागी हुँदा पानी हाल्थ्यौँ र त्यही पेट्रोलियम पदार्थहरूमा पनि पानी हाल्थ्यौँ र त्यही मेटलमा पानी हाल्थ्यौँ, इलेक्ट्रिसिटीमा पनि हामी बत्ती बन्द गरेर पानी हाल्थ्यौँ। तर त्यस्तो नरहेछ। जल्ने चिजमा चाहिँ जस्तै काठ भयो, घर भयो, यिनीहरूमा चाहिँ पानी हाल्छौँ र पेट्रोलियम पदार्थहरूमा फोम युज गर्छौँ, डिसिएम पाउडर युज गर्छौँ, इलेक्ट्रिसिटीमा पनि त्यही यो एक्सटिङ्ग्युसर युज गर्छौँ। त्यस्तै आगोको पहिचान गरेर त्यस्तै किसिमको हामीले अब गर्ने सिक पाएका छौँ।
आगलागी भइसके पश्चात जुन हामीलाई जानकारी आउँछ र त्यहाँ गएर हामी जुन आगो नियन्त्रण गर्न गइरहेको हुन्थ्यौँ र जुन हामी आफ्नो तरिकाले जान्थे त्यो तरिकाभन्दा धेरै चाहिँ परिवर्तन भएको छ यो तालिमबाट। किनभने हामीले चाहिँ आफूसित भएको जस्तो किसिमको हामीसित आफूसित भएको लुगा थियो त्यो लुगा लगेर मात्रै हामी आग लागेको ठाउँमा गएर नियन्त्रण गर्थ्यौँ। तर अहिले जुन हामीले यो तालिम पश्चात हामीलाई चाहिँ सुपर परियोजना र रुल्कीले तालिम पनि दियो र हामी तालिमका साथसाथै हामीले फायर फाइटरले त्यो आगो नियन्त्रण गर्ने बेलामा जुन किसिमको आवश्यक पर्ने यो ड्रेस हो त्यो चाहिँ हामीलाई अहिले दियो र त्यो ड्रेस दिइसके पश्चात पनि हामीले अहिले जस्तो सुकै कठिनाइ भएको अवस्थामा भए पनि त्यसमा गएर हामीले आगलाई नियन्त्रण गरिरहेका छौँ र अहिले हामीलाई फायरबल पनि उपलब्ध गराएको छ, अनि त्यो सिलिन्डर ग्यासहरू पनि उपलब्ध भएका छन्, अनि फोमहरू पनि उपलब्ध भएका छन्। अहिले थुप्रै सामानहरू उपलब्ध भएका छन् र ती सामान र तिनले गर्दा हाम्रो आफ्नो व्यक्तिगत सुरक्षामा पनि धेरै ठुलो परिवर्तन हो। यो जुन उहाँले दिएको सामग्रीहरू छ त्यो सामग्रीले गर्दा मानौँ 3-4 तलाको घरमा आग लागि भएछ पनि त्यहाँ कुनै किसिमको मानवीय मान्छे त्यहाँभित्र थुनिएको छ भने त्योभित्र गएर पनि निकाल्नका लागि त्यस्ता किसिमका सामानहरू पनि हामीलाई अहिले उपलब्ध गराइदिएको छ।
मोटर बाइक भनेको चाहिँ प्रारम्भिक चरणको आगो, तुरुन्त आगो लाग्ने बित्तिकै कुनै पोलहरूमा आगो लाग्यो अथवा ग्यासमा आगो लाग्यो भने प्रारम्भिक चरणमा छिटो निभाउनको लागि चाहिँ यसो फायर बाइकको प्रयोग गरिन्छ। जस्तै सानो गल्लीहरूमा पनि जानु पर्यो भने यो पनि फायर बाइकको प्रयोग गरिन्छ। र साथसाथै अब कुनै पनि 3 तल्ला माथि आगो लागि भएको छ भने बिस्तारै चाहिँ हामी दमकलपछि जाँदै जान्छ र यो चाहिँ फायर बाइकबाट हामीले चाहिँ यो होज, डेलिभरी होज लगेर अनि अगाडि नै के त अगाडि जाने मान्छेहरूले माथिबाट चाहिँ छिटो झारेर काम छिटो गर्नको लागि चाहिँ यसको प्रयोग गरिन्छ। अहिले हामीसँग 3वटा दमकल छ। 3वटा दमकलमा एउटा चाहिँ हाम्रो चाहिँ यो फर्मबाट प्रयोग गर्ने दमकल छ। जस्तै अब तेलहरूमा आगो लाग्यो भने त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ फर्म प्रयोग गरिन्छ। त्यो प्रयोग गर्नको लागि एउटा दमकल छ र दुईवटा चाहिँ पानीबाट चाहिँ आगोलाई नियन्त्रण गर्नको लागि प्रयोग गर्ने दमकल छ।
तालिमपछि एकातिर जनशक्तिको सिप विकास भएको छ भने अर्कोतिर उपकरणहरू समय सापेक्ष आधुनिक पनि भएका छन्। विपदको समयमा स्रोत साधनहरू व्यवस्थित रूपले प्रयोगमा आउन थालेका छन्।
अब जनक्षति पनि जोगाउनु आवश्यक छ र चाहिँ नि तपाईँको धनको क्षति पनि जोगाउन सकिन्छ। र हामीले नगर प्रहरीलाई व्यवस्थापन गरेर हामीले के गरेका थियौँ भने नगर प्रहरी पनि दमकलसँग सँगै जान्थ्यो।
होइन, सँगै जान्थ्यो। र त्यो सँगै गइसकेपछि त्यहाँ नगर प्रहरीको काम के हुन्थ्यो भने सामानहरूलाई सुरक्षित ठाउँमा राख्ने काम नगर प्रहरीले गर्थ्यो भने हाम्रो फायरको चाहिँ मान्छेहरूले चाहिँ नि अग्नि नियन्त्रकहरूले चाहिँ नि आगो बुझाउने काम गर्थे। अब हामीले के गर्यौँ भने हामीले ट्रेन गऱ्यौँ होइन। अब ट्रेन बढिसकेपछि जतिजना चाहिँ नि हामीसँग नगर प्रहरी छ अब सब फायर फाइटिङको लागि तयार भए होइन। त्यो भनेको मतलब के भयो भने हामीसँग बढी जनशक्ति भयो, दक्ष जनशक्ति बढी भयो र अब यसले चाहिँ के भने धनको क्षति पनि हामी न्यूनीकरण गर्न सक्छौँ, जनको क्षति पनि न्यूनीकरण गर्न सक्छौँ। घाइतेलाई एम्बुलेन्ससँगै जान्छ, एम्बुलेन्स पनि ड्राइभरहरू स्ट्यान्ड बाई हुन्छ, यहाँ राति नै यहीँ बस्छ, एम्बुलेन्स चाहिनेलाई एम्बुलेन्स जान्छ। भन त हामीले सबैलाई जोडेका छौँ कि जोडेर एउटा इमर्जेन्सीमा जे पनि हुनु जे परे पनि त्यो सँगै जाने चाहिँ वातावरण सिर्जना गरेको छ।
पश्चिम नेपालका विभिन्न ठाउँहरू पुगेर आगलागीबारे चर्चा गरिसकेपछि हामीले नेपालगञ्ज उपमहानगरपालिकामा यसबारे छलफल गर्यौं र यो छलफलमा हामीले स्थानीय सरकारका प्रमुख, आगलागी नियन्त्रणमा काम गर्ने सङ्घ संस्थाका प्रतिनिधिका साथै स्थानीय समुदायलाई पनि सहभागी गरायौं।
सबको नमस्कार। हमार नाम है रीना हरिजन, जानकी गाउँपालिका वार्ड नम्बर 5 से आए हन। हमरे चैत में आग लाग रहा है, कई गते 27 गते आग लाग रहा है घर में।
कसरी भयो आगलागी?
अब गेहूं काटे गए हैं, कसके लाग कसके ना, जब जले लाग जले गवा आए।
भनेपछि तपाईँले त्यो आगलागी भएपछि घरबाट के पनि सामानहरू निकाल्न पाउनु भएन, सबै जल्यो।
एक केही सामान उनी एउटा लुगा सब छोरा छोरी
एक लुगा नहीं
तपाईँहरूको घर कस्तो खालको थियो? फुसको थियो कि अथवा यस्तो
टीन के थी,
अनि टीन के अगाडि
सिमेन्टहरूको थियो कि?
पीछे फूस के रहा तो वही फूस से आग लाग रहा है।
रहा और पाछे फूस का रहा। अब फूस में आग लाग रहा है, फूस से टीन का आगे ऐसी पाछे से लाग तो इसी का हवा चलत रहा, बस पाछे से आगे के पकड़ ली, सब पूरा उठी के जल गवा।
अबुलेश मिया ठकुराई मेरो नाम हो। मेरो आगलागी भएको गोदाममा, त्यो कपासको दोकानमा, गोदाममा।
ए, तपाईँको कपासको दोकान थियो गोदाममा।
हजुर हजुर।
के भएर आगलागी भएको थियो?
त्यो तार सर्ट भएर, गर्मी थियो अनि त्यो भोल्टेज आउने जाने गरेको थियो, त्यही भएर तार सर्ट भएर आगो लाग्यो।
कहिले त्यो भनेको वायरिङ कहिले गर्नुभएको थियो अथवा घर कहिले बनेको थियो?
नै नयाँ, हाम्रो घर नयाँ थियो, यहाँ पछाडि थियो हाम्रो घर।
हजुर, तपाईँले कुनै स्विचहरू अन गरेर छोड्नु भएको अथवा त्यस्तो केही थियो कि?
हजुर, हाम्रो मसिन चलिरहेको थियो त्यति बेला, कपास फिटिरहेको थियो।
ए, अनि त्यो मेसिन चल्दा चल्दै
आगो लाग्यो, थाहा भएन केटाहरूलाई, इन्जन बन्द बन्द गर्दाखेरि पुरा आगो सल्क्यो। अनि पानी टङ्कर आएर बचायो, नत्र अरूको घरमा पनि सल्किन्थ्यो।
हजुर, हामीसँग जिल्ला प्रहरी कार्यालयबाट डिएसपी साहब हुनुहुन्छ। यो आगलागीको घटनाहरू नेपालगञ्जमा भइराखेको घटनाहरू सुनिन्छ, त्यसको केही तथ्याङ्क यहाँहरूसँग छ अथवा के कारणले भइरहेछ आगलागी
हाम्रो 2078-79 सालमा 44वटा त्यस्ता आगलागीका घटनाहरू भएका थिए, साना ठुला गरेर जिल्लाभरिमा।
भनेको जिल्लाभरिमा? हजुर,
79-80मा त्यस्ता 62वटा त्यस्ता आगलागीका घटनाहरू घटेका थिए र पछिल्लो यो आर्थिक वर्षमा 9वटा घटना यस्ता आगलागी घटना घटेका छन् जो नगर एरियामै भएका छन् र सबै व्यापारिक प्रयोजनका पसल गोदाममा त्यस्ता आगलागी घटनाहरू घटेका छन्। विगत 3 वर्षमा एकजनाको मानवीय क्षति भएको छ, मृत्यु भएको छ भने अधिकांशमा चौपाए र पसलको घर गोठ सम्पत्तिहरू जलेर नष्ट भएको हामीले त्यो तथ्याङ्कले हाम्रो देखाएको छ।
77-78मा 44वटा भन्नुभयो सर होइन? अनि 78-79मा चाहिँ 62वटा भन्नुभयो।
हजुर, 62वटा
अनि यो चाहिँ बढ्दो क्रममा रहेछ नि होइन,
यो हिसाबले बढ्दो क्रममा नै छ, तथ्याङ्कले त्यो देखाउँछ।
घटना सङ्ख्याको हिसाबले त? हुन्छ, म मेयर साहबलाई सोध्न चाहन्छु, उपमहानगरपालिकामा पनि धेरै आगलागीको घटनाहरू हुँदो रहेछ, यो आगलागीको जोखिम कम गर्नको लागि पूर्व तयारी चाहिँ के कसरी गरिरहनु भएको छ?
समुदाय स्तरमै गएर स्टेक होल्डरहरूलाई हामीले तालिम पनि दिइरहेका छौँ, सिमुलेसन पनि गरिरहेका छौँ। पूर्व अभ्यासका कार्यक्रमहरू पनि प्रत्येक वडामा टोल वाइज चाहिँ हामीले त्यसरी कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ भने अहिले हामीले चाहिँ त्यसलाई हाम्रो जनशक्तिदेखि लिएर हाम्रा भएका सामग्रीहरूलाई चाहिँ इक्विपमेन्टहरूलाई चाहिँ बलियो गराउनको निमित्त हामीसँग दमकल र मोटरसाइकल, किनभने नेपालगञ्ज यो ऐतिहासिक नगरी भएको कारणले गर्दा धेरै ठाउँहरूमा चाहिँ बाटो एक्सपान्ड नभएर गलीहरू पनि त्यस्ता देखिन्छन् जहाँ बढी सम्भावना रहन्छ आगो लाग्ने र दमकल नपुग्न सक्ने अवस्थामा चाहिँ अहिले हामीले मोटर बाइक हाइड्रेन्ट पनि प्रयोग गरिरहेका छौँ। हामीसँग पर्याप्त रूपमा दमकल, जनशक्तिहरू र ट्रेन्ड भनौँ न वेल ट्रेन्ड, वर्षको हामीले 2-3 पल्ट सिमुलेसन र ट्रेन्ड ऊ पनि र हामीसँग सरोकार राख्ने जिल्ला प्रहरी कार्यालय डिजास्टर जुन जिल्लाको नेतृत्वमा यहाँ डिजास्टरको ऊ छ, प्रहरी, सशस्त्र बल, स्टेक होल्डरहरू, रेड क्रस, यी चाहिँ सबैको सहकार्यमा चाहिँ हामीले सचेतना कार्यक्रमहरू र घटना घटी पनि हाल्यो भने हामीले क्विक रेस्पोन्स चाहिँ मलाई लाग्छ नेपालगञ्ज उपमहानगरपालिकाभित्र भइरहेको देखिन्छ।
हुन्छ, अब यसपछि म फेरि पनि हामीसँग सहभागीहरू हुनुहुन्छ, तपाईँहरूको केही अनुभव अथवा प्रश्न छ म लिन चाहन्छु।
नमस्ते, मेरो नाम धीरज कुमार लखेर। मेरो पसल चाहिँ वार्ड नम्बर 2 नेपालगञ्ज पूनम सु सेन्टरमा आगो लाग्यो अस्ति भादो 15 गते, भादो 15 गते। अनि सर्ट सर्किटले पुरै मेरो सामान चाहिँ पुरै नष्ट भएको, पसलमा चाहिँ केही पनि बाँचेको छैन।
के को पसल थियो?
जुत्ता पसल। सर्ट सर्किट अस्ति चाहिँ बत्ती आउने जाने क्रममा त्यो सर्ट सर्किट भएको।
आगलागी भइसकेपछि कति समय लाग्यो नियन्त्रण गर्नलाई?
15 मिनटसम्म, 15 देखि 20 मिनटसम्म।
तपाईँले कसलाई खबर गर्नुभयो पहिला?
पहिला त पुलिस आयो, त्यसपछि दमकल आयो 10 मिनटपछि, त्यसपछि हजुर हजुर
तपाईँले खबर गर्नुभयो प्रहरी, नेपाल प्रहरीलाई। नेपाल प्रहरीलाई खबर गरेको कति समयभित्र तपाईँको आइपुग्यो दमकल?
10 मिनटसम्म आइपुग्नुभयो।
10 मिनट।
हजुर।
म डिएसपी साहबलाई सोध्न चाहन्छु, यहाँहरूले चाहिँ घटना घटिसकेपछि पहिलो जानकारी पनि यहाँहरूलाई नै आउँछ होइन, यहाँहरूले नै समन्वय गर्नुपर्छ अरू अरू निकायलाई पनि। तपाईँहरूको चाहिँ पूर्व तयारी के कस्तो छ भनिदिनुहोस् न आगलागी नियन्त्रणको लागि।
आगलागी लगायत सबै प्रकारका विपदहरू नियन्त्रणको लागि हामीसँग हाम्रो जनशक्तिहरूको स्ट्यान्ड बाई रहन्छ। सबै युनिटहरूमा हामी त्यसको लागि तत्काल मुभ हुने तरिकाले सबै जनशक्तिहरू हाम्रो स्ट्यान्ड बाई नै रहन्छ र उपलब्धता अनुसारको हामीसँग स्रोत साधन पनि भनेको अलिकति म्यानुअल स्रोत साधनहरू हुन्छ र त्यसलाई अलिकति आधुनिक प्रवृत्तिको स्रोत साधनको अभाव चाहिँ छ। त्यो सम्बन्धी नै तालिम प्राप्त जनशक्तिहरू चाहिँ हामी कहाँ पर्याप्त छैन, त्यसलाई हामीले स्वीकार्नुपर्छ र त्यसलाई म्यानुअल्ली र अन्य सबै निकायहरूको अरूको समुदाय समेतको सहयोगमा हामीले त्यो नियन्त्रणका कार्यहरू चाहिँ हामी गर्छौँ।
हामीसँग वडा नम्बर 7 को कार्यवाहक वडाध्यक्षज्यू पनि हुनुहुन्छ। तपाईँको वडामा चाहिँ आगलागीको जोखिम कतिको छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ?
आगलागी कस्तो छ भने हाम्रो वडामा पनि आगलागी छ, किन गजेको घर छ, एकदमसँग जुटिएको घर छ। त्यसले गर्दा हाम्रो रेड क्रस र चाहिँ मिलेर हामीले चाहिँ सडक नाटकहरू पनि गरेको छौँ। कसरी आगलागीबाट कसरी बाँच्ने, बचाउने कसरी, त्यो र चाहिँ यो तारबाट लाग्ने कसरी, त्यो सबैहरू चाहिँ सिकाउँदै हिँडेछौँ जनतालाई खुदै आफै निर्भर। र हाम्रो वडाले चाहिँ अहिले चाहिँ कस्तो हुनाले अब यसको चाहिँ तयारी गरिरहेछौँ र कुछ बजेट पनि हामीले छुट्याएको छौँ।
म मेयरज्यूबाट जान्न चाहन्छु, एउटा हामीले सुन्नमा आएको थियो यो विपद जोखिम निर्जीवन बिमा पनि नगरपालिकाले सुरु गरेको छ भनेर, यो कस्तो खालको कार्यक्रम हो, कसरी सुरु गर्नुभयो त्यो अलिकति बताइदिनु न।
यो विशेष गरी मैले अघि नै तपाईँलाई भने नेपालगञ्ज एउटा ऐतिहासिक नगरी भएको र वडा नम्बर 3 र 7 जहाँ पहिलेदेखि घना बस्ती रहिरहेको र धेरै घरहरूको सङ्ख्या रहेको, जहाँ गली बस्तीहरूमा अहिले पनि तपाईँको साना गलीहरू छन् जहाँ दमकल जान सक्दैन र जोखिममा रहेका घरहरू सबै अहिले हामी हटाउन सक्ने अवस्थामा पनि छैन। त्यसकारण हामीले उहाँलाई जसले आर्थिक रूपले सम्पन्न हुन सक्नुहुन्छ उहाँले चाहिँ भरसक त्यो घरमा बस्न योग्य जुन घर छैन त्यहाँ चाहिँ ग्रिन, रेड र येलो जोन बनाएर अहिले हामी वितरण गर्ने अगाडि प्रक्रियामा छौँ कि जसले चाहिँ त्यसलाई फेरिदेखि रिनोभेट गर्न सकिने घरलाई रिनोभेट गर्ने, त्यसलाई फ्री अफ कस्ट नगरपालिकाले के के छुट दिनुपर्छ हामी दिन्छौँ। अनि जसले गर्न सक्नुहुन्न उसले चाहिँ मिनिमम चाहिँ कुराहरू गरेर र भोलि डिजास्टर भयो र विपद भन्ने कुराको कुनै ग्यारेन्टी हुँदैन र भोलि अचानक आउनु पर्यो भने त्यो समुदायले ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। त्यसकारण के हो भने बिमा अहिले हामीले केही पैसा बिमा कम्पनीहरूसँग सबैसँग उहाँहरूसँग कुरा गरेर प्रत्येक घरलाई चाहिँ निर्जीवन बिमा नेपालगञ्ज उपमहानगरपालिकाले हामीले आफै गरिदिन्छौँ। न्यूनतम रूपमा भोलि कुनै डिजास्टर, आगलागी, अर्थक्वेक अथवा अन्य कुनै कारण पनि भयो भने न्यूनतम रूपले आर्थिक रूपले मानिस कमजोर हुनु पर्दैन, सडकमा आउनु पर्दैन र भोलि त्यसका निमित्त चाहिँ हामीले प्रत्येक वर्ष यो वर्षदेखि कार्यविधि बनाइकन बजेट विनियोजन गरिसकेको अवस्था छ। अहिले हामी पाइलट प्रोजेक्टको रूपमा वडा नम्बर 3 र 7 मा चाहिँ हामी सुरु गर्छौँ।
भनेको यसलाई विस्तार गर्दै लैजाने सोच छ यहाँहरूको।
अहिले चाहिँ वडा नम्बर 3 र 7 मा यो वर्ष हामीले बजेट विनियोजन गरेका छौँ। त्यसको हामी ऊ पनि रहन्छौँ र कति चाहिँ पार्टनरसिपमा पनि गर्न सकिन्छ, सबै नगरपालिकाको मात्रै नभएर पनि उहाँहरूसँग पनि सहकार्य गर्न सकिन्छ भनेर अहिले 3 र 7 मा चाहिँ हामीले प्रयास गर्दैछौँ र सम्भवतः मलाई लाग्छ नेपालमै यो पहिलो अभ्यास हो जस्तो लाग्छ।
हुन्छ, यो विपद संवादमा सहभागी भइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद। हवस् त, विपद संवाद श्रृङ्खला अन्तर्गत ढुक्कको आजको अङ्कबाट बिदा लिने समय भएको छ। कार्यक्रमबारे हामीलाई तपाईँको प्रतिक्रिया स्क्रिनमा दिएको इमेल ठेगाना वा ढुक्कको सामाजिक सञ्जालमा लेख्नुहोला। ढुक्कको अर्को अङ्कमा फेरि भेटौँला। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।